Hello guys, welcome to Sumi Vlogs. So आज चाहिँ म तपाईहरुको माझमा एउटा दामी चिज लिएर आएको छु है, जो चाहिँ मैले अनलाइन अर्डर गरेको हो। सो त्यो चाहिँ के रहेछ भनेर म तपाईहरुलाई देखाउँछु गाइस। यहाँ हेर्नुहोस्, यो चाहिँ आएको छ एमाजोनबाट हैन। अन्त यहाँ चाहिँ के छ भनेर म तपाईहरुलाई देखाउँछु हो। अस्तिदेखि है, पहिल्यैदेखि मैले यो गरेको भए चाहिँ सायद आज दामी हुन्थ्यो होला जस्तो लाग्दैछ मलाई हैन। अन्त यो चाहिँ हो मनी ब्याङ्क। हेर्नुहोस् है गाइस, यो मनी ब्याङ्कमा चाहिँ हामीले 1 लाख रुपिससम्म हामी यसमा राख्न सक्छौँ हैन। अन्त यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी 500, 100, 200 भनेर सबै लेखेको छ हैन गाइस। तपाईँहरूले जति पैसा यसमा हाल्दै जानुहुन्छ त्यसलाई चाहिँ तपाईँकोमा मार्कर या त करेक्सन पेनले तपाईँ यसरी काट्दै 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 जानुपर्छ। अब यो चाहिँ अलिक इन्ट्रेस्टिङ खालको पनि लाग्यो। कतिजना चाहिँ मान्छेहरू कन्तुर किन्छ हैन, अन्त कन्तुरमा चाहिँ फेरि के हुन्छ, डलर कोइन प्लस नोट हाल्दाखेरि चाहिँ छिटो मक्किन्छ नि त। अन्त मैले चाहिँ यो एडमा हेरेको थिएँ, सो मलाई पुरा मन पर्यो गाइज मनी ब्याङ्क है। अन्त मेरो मिमीले पनि हमेसा भन्नुहुन्छ नि त, कमाउने मान्छे धनी होइन, जमाउने चाहिँ धनी हो भनेर भन्नुहुन्छ कि। अन्त अब यहाँनिर त जमाउने त अब छैन हो, अलिअलि भए पनि पैसा आएको चाहिँ लुगा फाटा किन्दा घुम्दा के खाँदा सकिहाल्छ। सो त्यही भएर यो पालिदेखि चाहिँ मैले मेरो मनी ब्याङ्कमा चाहिँ म है अब सेभ गर्छु भनेर मैले ल्याएको छु। जति मैले सक्छु अब मन्थली हुन्छ कि विकली हुन्छ हैन, म यसमा हाल्छु भनेर सोचेको छु गाइज हो। So yeah, I'm so excited हैन। अनि तपाईँहरू पनि यो अर्डर गर्न सक्नुहुन्छ। You can get it from Amazon हैन। यो चाहिँ मैले एमाजोनबाट अर्डर गरेको हो गाइज हैन। अन्त अब म यसमा चाहिँ मेरो फर्स्ट डिपोजिट गर्छु है, फर्स्ट अमाउन्ट। अन्त म चाहिँ यसमा आज 2000 रुपिस हाल्छु हो। अन्तखेरि अब कसरी हाल्नुपर्ने रहेछ भन्दाखेरि पनि देखाउँछु गाइज म तपाईँहरूलाई। यसलाई चाहिँ रोल गर्नुपर्ने रहेछ है, यस्तो गरेर यस्तो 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 गरेर रोल गऱ्यो हो। दुईटा अप्सन छ, एउटा छ यसरी रोल गरेर पनि हाल्नु सक्नुहुन्छ तपाईँहरूले हो। अर्को चाहिँ तपाईँहरूले यसमा चेप्टो पारेर हाल्नु सक्नुहुन्छ। मैले चाहिँ एउटा रोल बनाएको छु है, रोल बनाएको छु, हेरौँ अब कस्तो पस्छ। फर्स्ट टाइमै हो, रोल अलिक सानो बनाउनु पर्ने रहेछ क्या हो। ए मेरो 500 रुपियाँको नोट जान्छ कि फाटिन्छ हौ गाइस। अरे अलिक सानो बनाउनु पर्ने रहेछ। यी एउटा 500 चाहिँ पस्यो हो। एउटा चाहिँ म चेप्टो गरेर हाल्छु ल साथी हो, चेप्टो गरेर हालेर हेरौँ है। यस्तो गरेर चेप्टो चेप्टो पारेर हालिदिउँ। यो चेप्टोमा चाहिँ हेर्नुहोस् है तपाईँहरूले, चेप्टो चाहिँ सजिलो हुँदो रहेछ। सो मेरो फर्स्ट डिपोजिट चाहिँ गाइस म 2000 फर्स्ट डिपोजिट गर्दैछु मेरो मनी ब्याङ्कमा चाहिँ होइन। यहाँ चाहिँ लिमिट चाहिँ तपाईँको 1 लाखसम्म छ, 1 लाख डिपोजिट गर्नु सक्नुहुन्छ है तपाईँ। साह्रो बेसी खर्च भयो कि गाइस, त्यसै त्यसैमा पैसाहरू खर्च हुने हो। अन्त सेभिङ गर्नु पनि सकिँदैन हो। अन्त राखेको ब्याङ्कमा राख्यो भने पनि निकालिहाल्नु मनपर्छ। अब यो चाहिँ उक्कायो भने पनि यो चाहिँ डाइरेक्ट तोडिनु पऱ्यो होइन। अन्त तोड्नु त अलिक माया हुन्छ होला भनेर चाहिँ मैले यो मनी ब्याङ्क किनेको छु गाइज हो। अन्त यी लास्ट 500 पनि मैले यसमा हालेँ। सो यहाँनिर मैले मेरो फर्स्ट डिपोजिट गरेको छु गाइज है। अब यसलाई चाहिँ काट्नु पनि पऱ्यो नि त, अन्त मेरोमा मार्कर थिएन, so I'm using correction pen. करेक्टरले चाहिँ म यसलाई काटेर देखाउँछु
सो गाइज, मेरो चाहिँ 2000 डिपोजिट थियो, त्यही भएर चाहिँ मैले 500-500 गरेर चारवटा काटेको छु हो। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
है। यो फर्स्ट टाइम मैले हालेको, अन्त अब फ्युचरमा पनि म यसमा हालेर सेभ गर्नेछु। सो गाइज यसमा तपाईँहरूले 50 है, 200, 100 पनि हाल्नु सक्नुहुन्छ होइन। मेरो फर्स्ट डिपोजिट रहेको छ 2000 रुपिस है। यहाँदेखि उता पनि म अझै मेरो पैसा हुँदा हुँदा हाल्नेवाला छु गाइज। फाल्तुको कुरा खाएर लुगाहरू किनेर अब म वेस्ट गर्दिनँ भनेर सोचेको छु, मेरो मनलाई कन्ट्रोल गर्छु भनेर सोचेको छु होइन गाइज। अन्त तपाईँहरू पनि यसलाई लिनुहोस्, you guys can order it from Amazon है। अन्त मनी सेभ गर्नुहोस्, अन्त चाहिँ तपाईँहरू मनी सेभ गरेर मलाई देखाउनुहोस् है, या त भिडियो बनाएर यसरी हाल्नुहोस्। अब मैले यति हालेको छु फर्स्टमा चाहिँ, अब भोलिको दिनमा चाहिँ कति हुन्छ, 1 लाखसम्म पुऱ्याउँछु होला, यसलाई तोड्दिनँ होला होइन। अब तोड्नु पनि नपरोस् है। अन्त कति हुन्छ म तपाईँहरूलाई खोलेको बेलामा देखाउँछु। So thank you for watching everyone, bye bye.